तपाईँ प्रमाण देखाउन सक्नुहुन्छ?
छ मसँग, मैले देखाउन सक्छु।
ल कुनै दिन।
यदि अब एक महिनाभित्र म यो च्यालेन्ज दिएको छु, एक महिनाभित्र त्यस्ता व्यक्तिहरू यदि छानी छानी कारबाही भएन भनेपछि समाजसेवाको नाममा लुटदन्त मचाउने व्यक्तिलाई छानी छानी कारबाही गरेर कारबाहीको दायरामा ल्याउँछन्।
हजुर।
समाजसेवा गरे जस्तो नाटक गर्ने, विदेशबाट पैसा ल्याउने, 5000 आएको ठाउँमा 2000 को समाजसेवा गर्ने, 3000 गोजीमा हाल्ने काम गर्नुपर्छ। हातमा रगत लागेका व्यक्तिहरू छन् है संसदभित्र, अहिलेको सरकारभित्र, उहाँहरूमाथि पनि छानबिन हुनुपर्छ।
हजुर।
यदि राम्रो काम गर्छ, देश जनता धर्मको विषयमा चाहिँ काम गर्छ, यदि गरिब दुखी निमुखाको पक्षमा काम गर्छ भनेपछि यो सरकारलाई सपोर्ट गरिन्छ, सरकारको राम्रो पक्षलाई सधैँ सपोर्ट गरेर अगाडि बढिन्छ।
हजुर।
नराम्रो काम गर्छन् खबरदार है, हातमा रगत लागेका व्यक्तिहरू छन् है संसदभित्र, अहिलेको सरकारभित्र, उहाँहरूमाथि पनि छानबिन हुनुपर्छ। धनी व्यक्ति हुने खाने व्यक्तिलाई मात्रै सरकारले अगाडि बढाउनु भएन, गरिब दुखी जो चाहिँ साँच्चीकै पीडित छन् ती व्यक्तिहरूलाई चाहिँ सरकारले राम्रो आफ्नो पक्षमा राखेर चाहिँ काम गर्नुपर्छ।
राम्रो पक्षमा राखेर काम गर्नु पर्यो।
हजुर।
अनि काम त गरिराखेका छन्। अब धेरै मान्छेले केही भनिराखेका छन् भने 4-5 वर्ष अगाडिसम्म स्मार्ट लाइसेन्स आएको थिएन, होइन? कति काम पनि भएका थिएन, सरकारी काममा धेरै लाइनहरू बसेर, होइन, 3-4 महिना धाएर नहुने काम अहिले छिटो भइराखेको छ भनिराखेका छन्।
हो।
तर तपाईँहरू त बालेन्द्र शाहकै विरोध गरिराख्नु भएको छ फेरि।
होइन, त्यो होइन, त्यो हुनुमा पनि हाम्रै पुरानो नेताको हात थियो कि। त्यस्तो ठाउँमा पनि के थियो भनेपछि म भन्न चाहन्छु है, त्योमा के थियो भनेपछि जस्तै सजिलो तरिकामा जो जान्छ नि त्यसले चाहिँ लाइसेन्स पाउँथेन नि पहिला।
हजुर।
जो 10-15 हजार तिरेकै भरमा चाहिँ ब्ल्याकमेलबाट चाहिँ लाइसेन्स सप्लाई गरिन्थ्यो। त्यतिखेर त्यो एउटा धन्दा थियो के, घुसखोरी थियो पुरानो नेताहरूले।
घुस। हजुर।
अहिलेको सरकारले एउटा यो थ्रेट हालिदियो कि कर्मचारी युनियनमा खबरदार है, भ्रष्टाचार गरेपछि चाहिँ हाम्रो चाहिँ जागिरी रहनेवाला छैन भनेर चाहिँ जस कर्मचारी तन्त्र चाहिँ सुधार भएर, यो धेरै नौलो कुरा होइन, यति हो कि कर्मचारी तन्त्र सुधार भएर मात्रै यति काम भएको हो। तर यस्तो छ नि, पुरानो त्यो भन्दा पनि पुरानो त्यसमा लाइसेन्स लिने व्यक्ति र अहिले पनि धेरै छन् नि, किनकि युवै देशमा छैनन्। पहिलाको कति युवा चाहिँ देशमै थिए, त्यतिखेर चाहिँ धेरै भिडभाड थियो, त्यहाँ लाइन लाग्नु पर्थ्यो। अब अहिले युवै देशमा छैनन्, तिनीहरूलाई लाइसेन्सको के काम छ? त्यही भएर कमै कमै व्यक्ति भएर यस्तो पनि हुनसक्छ कि त्यहाँ लाइन बस्नु नपरेको अवस्था पनि हुनसक्छ।
अनि यो अब जेनजी आन्दोलनपछि, होइन, धेरैजना जेनजीहरू आए, म जेनजी म जेनजी भन्दै, तर कोही जेनजीहरू एकै ठाउँ हुन सकेन। यसको कारण चाहिँ के होला?
यस्तो छ, यो सबै एकै ठाउँ किन हुन सकेनन् भन्दा पनि किन हामीले गराउन सकेनौँ भन्नेमा भर पर्छ। किनकि धेरै नेताहरू आए है, जो जेनजी 23-24 पछि धेरै अभियन्ताहरू पनि पलाए।
हजुर।
हरेक कुरा कोहीले राजा चाहिन्छ भने, कोहीले केपी चाहिन्छ भने, कोहीले सेरे चाहिन्छ भने, कोहीले रासोपा भने, यहाँभित्र पनि के भयो भने गुट भयो।
हजुर।
ती अभियन्ताभित्र पनि छानियो, कस्तो अभियन्ता हो, कस्तो अभियन्ता छ भन्ने कुरामा चाहिँ एकलौटी हुन सकेनन्। यो एकलौटी नहुनु नै नेपालको दुर्दशा हो। धेरै 23-24 पछि आएका युवाहरूले पनि एमालेमा पनि सपोर्ट गरे, काङ्ग्रेसमा सपोर्ट गरे, माओवादीमा सपोर्ट गरे। तपाईँहरूले सपोर्ट जो सुकलाई गर्नुहोस्, देशभक्ति मान्छे चाहियो, देशलाई परेको अवस्थामा गएर छाती थाप्ने मान्छे चाहियो, देशलाई यदि कोहीले गद्दार गर्छ भने त्यहाँ नजिक बोल्ने मान्छे चाहियो। 23-24 पछि हरेक आएका अभियन्ताहरू पनि एक नहुनु नै देशको एउटा दुर्दशा पनि हो। यो हुनुपर्थ्यो, एक ठाउँमा आएर एक खम्बा भएर देशको लागि जनताको लागि बोल्नु पर्थ्यो, तर त्यो नहुनु है देशको लागि यो धेरै ठुलो दुर्दशा हो। यसले चाहिँ दुर्घटना निम्त्याउँछ,
दुर्घटनामा जान्छ।
जान्छ देश त दुर्घटनामा।
किन चाहिँ एकै ठाउँ हुन सकेन त? अब जो सबैजना हुनुपर्ने हो,
किन नहुनु भन्दा पनि जस्तै त्यहाँ नजिक चाहिँ के भयो भनेपछि मिलाउन कसरी सकिएन भने मिलाउन सकिन्थ्यो, यहाँ चाहिँ विदेशी षड्यन्त्रले खेल्यो के।
किन मिलाउन सकिएन? हजुर।
मेन कुरो चाहिँ विदेशीको खेल हुँदाखेरिमा मात्रै डलरमा पैसा जब आयो नि मान्छे त्यहाँ नजिक बिके, दलहरू बिके।
विदेशीको खेल छ। हजुर। सबै डलरमा बिके जेनजीहरू।
तर हामी जस्ता जेनजीहरू बरु काठमाडौँको गल्लीमा भोकै बसिन्छ, रोडमा बसिन्छ, कसैको एक कप चिया, एक प्लेट नास्ता प्रदीप खड्काले खाएको देखाइदिनुहोस्।
को बिके? हजुर।
हामी जस्ता युवा आजै पनि रोडमा छौँ। तपाईँहरू ढुक्कै हुनुहोस् कि कोही 500मा बिचे होलान्, कोही 1000मा बिके होलान्, कोही काहीँ बिके होलान्। प्रदीप खड्का जस्तो युवा यदि नेपालमा हुन्थे भने यो देश कहाँ जान्थ्यो भन्ने कुरा चाहिँ रोडम्याप हामीले बनाएका छौँ।
म चाहिँ मैले भनेको छु, काठमाडौँमा बरु रोडमा बरु भोकै सुत्छु, कसैको एक रुपियाँ एक टाङ पनि खानेवाला छैन। म जस्तो युवा चाहिन्छ यो नेपालमा,
तपाईँ जस्तो युवा
चाहिन्छ, अभियसली चाहिन्छ। किनकि कसैले त्यो 500 1000 दिएकै भरमा चाहिँ हामी जाँदैनौँ है, बिक्नु हुँदैन।
बिक्नु हुँदैन तपाईँ।
प्रदीप खड्कालाई किन्ने नेपालमा हैसियत भएको मान्छे अगाडि ल्याउनुहोस्, कोही छैन। प्रदीप खड्का भनेको त्यति देशभक्ति मान्छे हो। मैले भने नि तपाईँलाई, काठमाडौँको गल्ली रोडमा भोकै नाङ्गै बस्छु, तर देश बेच्नु र धर्म बेच्नु कुरा यदि आउँछ भने प्रदीप खड्का कसैको पैसामा चाहिँ बिक्नेवाला मान्छे छैन है।
हजुर, बिक्दैन।
यो कुरा चाहिँ लेखेर राख्नुहोस् तपाईँले। यस्तो युवाहरू यदि भयो भने देश कायापलट हुन धेरै टाइम लाग्ने छैन।
अनि अहिले त यस्तो छ, अब धेरैजनाले समाजसेवा गर्छन् होइन, समाजसेवा गर्छन्, यसरी भाइरल हुने तरिकाले गर्छन् र पछि उनीहरू के नेता बन्ने लक्षण हो कि?
हो,
धेरैजनाले राम्रो काम गरेर देखाइराखेका हुन्छन्, तर पछि उहाँहरू नेता बन्ने भनेर टिकट लिएर धेरै ठाउँबाट उठेको देखिएको छ।
अहिले यो विषयमा यस्तो छ कि अहिले नेपालमा म भन्न चाहन्छु, धेरै समाजसेवी मात्रै होइन, धेरै व्यक्तिहरू चाहिँ पहिला क्यामेरामा थोरै देखेर हल्का समाजसेवा गरे जस्तो गरेर उनीहरूको मोडालिटी नै यही हुन्छ कि भोलि गएर राजनीतिमा जाने।
हजुर हजुर हो
यो काम चाहिँ बिल्कुल नगर्नुहोस् है, यो काम चाहिँ बिल्कुल बन्द गर्नुपर्छ। समाजसेवाको नाममा लुट धन्दा चलाउने मान्छेलाई पनि अब यो सरकारले चाहिँ छानी छानी कारबाही गर्नुपर्छ है। धेरै व्यक्तिहरू त्यस्ता छन् कि नेपालमा समाजसेवा गरे जस्तो नाटक गर्ने, विदेशबाट पैसा ल्याउने, 5000 आएको ठाउँमा 2000को समाजसेवा गर्ने, 3000 गोजीमा हाल्ने काम गर्नुपर्छ। विदेश गएका युवाले देशमा केही भइरहेको छ, गरिब दुखीहरू छन् भनेर सहयोग गरिरहेका हुन्छन्।
हजुर
त्यो पैसा खल्तीमा हाल्ने मान्छेहरू पनि छन् है। पत्रकार महोदय, तपाईँलाई देखाउनुपर्छ भने मैले लिस्ट निकालेर तपाईँलाई दिन चाहन्छु, प्रमाण छ मसँग, मैले देखाइदिन्छु है, देखाउन सक्नुहुन्छ।
तपाईँसित प्रमाणै छ, देखाउन सक्नुहुन्छ?
त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो सरकारले छानी छानी कारबाहीको दायरामा ल्याउनुपर्छ। यदि नल्याएको खण्डमा हामीले चाहिँ घिसार्छौँ है तिनलाई।
त्यस्तो
समाजसेवीको नाममा चन्दा उठाउने व्यक्तिलाई पनि प्रमाण छ मसँग, मैले देखाउन सक्छु।
तपाईँसित प्रमाणै छ, तपाईँ प्रमाण देखाउन सक्नुहुन्छ ल कुनै दिन?
यदि अब एक महिनाभित्र मैले च्यालेन्ज दिएको छु, एक महिनाभित्र त्यस्ता व्यक्तिहरू यदि छानी छानी कारबाही भएन भनेपछि समाजसेवाको नाममा लुट धन्दा मचाउने व्यक्तिलाई छानी छानी कारबाही गरेर कारबाहीको दायरामा ल्याउँछौँ हामीले।
हजुर, तपाईँहरूले ल्याउने।
ल्याउने, अभियसली ल्याउने, किन नल्याउने? त्यस्तो व्यक्तिलाई नेपालले ठग्न मिल्छ? गरिब दुखीलाई आश दिन मिल्छ? तपाईँहरू पनि रिसर्च गर्नुहोस् त, के हेर्नु भएको छ तपाईँहरू? पत्रकार महोदय, तपाईँहरू पनि ग्राउन्ड लेभलमा गएर रिसर्च गर्नुहोस् है।
हजुर,
तपाईँहरू पनि यो देशको चौथो अङ्ग हो, तपाईँहरूको पनि धेरै यो देशमा हक छ। तपाईँहरू खोज्नुहोस् कहाँ गलत भइरहेको छ, तपाईँ खोज्नुहोस्। यदि तपाईँले खोज्दाखेरि तपाईँलाई केही समस्या हुन्छ भने प्रदीप खड्का जस्ता युवालाई भन्नुहोस् कहाँ अट्याक गर्नुपर्छ, म तयार छु।
तपाईँले जेमा पनि एट्याक गर्न सक्नुहुन्छ,
अट्याक गर्न सकिन्छ। यो देश गद्दारको अवस्थामा हुन्छ भनेपछि, यो देशलाई कोहीले गद्दारी गर्छ भनेपछि प्रदीप खड्का छाती एक्लै तयार, एक्लै गएर एक्लै लड्न तयार।
एक्लै तयार प्रदीप खड्का।
म कसले छुँदो रहेछ म हेर्छु। एक्लै लडेको मान्छे हो, एक्लै जन्मेको मान्छे हो, मलाई केही कुराको आश पनि छैन, धेरै केही कुरा गरौँला भन्ने पनि छैन। यति हो कि यो देश चाहिँ राम्रो हुनु पर्यो, यही हो मेरो चाहिँ।
देशमा शिक्षा, स्वास्थ्य, रोजगार फ्री हुनु पर्यो।
देशमा यस्तो छ, शिक्षा स्वास्थ्य रोजगार पनि कुन लेभलको व्यक्तिलाई चाहिँ फ्री गरिदिने भन्नेमा भर पर्छ क्या।
हजुर
जस्तै त्यसको घरमा चाहिँ मासिक 50 लाख आम्दानी छ, त्यस्तो व्यक्तिलाई फ्री भइरहेछ क्या यहाँ पुरानो सरकारले है।
हो
अब यो सरकारको त अत्यादेश आइरहेछ, यसले चाहिँ के गर्छ, जो साँच्चीकै गरिब हुन् त्यस्तो व्यक्तिहरूलाई चाहिँ शिक्षा स्वास्थ्य फ्री गर्नुपर्छ। जसको चाहिँ इन्कम स्रोत चाहिँ छ है, त्यो भयो भने जस्तै 50 लाख ट्रान्जेक्सन छ भनेपछि त्यसको इन्कम स्रोत चाहिँ त्यसलाई फ्री गरिदियो भने त्यसको पैसा चाहिँ बढी हुन्छ क्या, त्यसलाई चाहिँ खर्च गर्ने बाटो त हुनु पऱ्यो नि त।
हजुर।
50 लाख वर्षको ट्रान्जेक्सन छ, त्यसलाई शिक्षा स्वास्थ्य फ्री गरेपछि त भोलिको दिनमा उसको ट्रान्जेक्सन बढेर त ब्ल्याक मनी हुन्छ नि त। जस्तै गरिबको छोरा छ भने त्यसलाई शिक्षा स्वास्थ्य फ्री हुनु पऱ्यो, जसको ट्रान्जेक्सन राम्रो छ नि त्यसको पैसा चाहिँ चल्नु पऱ्यो है। त्यो चल्यो भने अर्थतन्त्र बलियो हुन्छ। शिक्षा स्वास्थ्य फ्री भयो भने पनि नेपालमा चाहिँ हाम्रो चाहिँ हरेक कुरा चाहिँ ट्रान्जेक्सन भएन भने चाहिँ देश विकास हुन सक्दैन। ट्रान्जेक्सन हुने ठाउँमा चाहिँ ट्रान्जेक्सन गरेर देशलाई अर्थतन्त्रमा चाहिँ सुधार गर्नुपर्छ।
र अहिले चलिराखेको छ सुकुम्बासी समस्या।
हजुर
सुकुम्बासी समस्याको बारेमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
हो, साँच्चै चलाउनु पर्थ्यो। सुकुम्बासी बस्तीमा चाहिँ के हुन्थ्यो भनेपछि साँच्चीकै सुकुम्बासी जो छ नि, त्यो सरकारलाई म भन्न चाहन्छु 10 औँला जोडेर, साँच्चै सुकुम्बासी बस्तीलाई साँच्चै सुकुम्बासी छन् भनेपछि त्यस्तो व्यक्तिलाई चाहिँ नेपाल सरकारले जिन्दगीभर तिनीहरूको बालबच्चालाई पढाउनेदेखि लगेर हरेक मासिक तलब भत्ता र मरेपछि पनि पेन्सनको व्यवस्था गर्नुपर्छ साँच्चै सुकुम्बासीलाई।
हजुर होइन, अहिलेका सुकुम्बासीको त अब हातमा 2-3 तोलाको सुन, आइफोन 70 बोकेर होइन, 3-4 तले घर, त्यस्तो मान्छे सुकुम्बासी हुन्छन्?
तर हो, त्यो कुरा मैले पनि हेरेँ, त्यो हामीले रिसर्च गऱ्यौँ कि सुकुम्बासी बस्तीमा गएर त्यस्ता व्यक्तिहरू चाहिँ को रहेछन् भनेपछि पुरानो पार्टीमा इन्भल्भ।
आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो माझमा यतिखेर जेनजी युवा प्रदीप खड्काजी हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम आरामै छु।
हजुर त जेनजी हुनुहुन्छ।
हजुर।
आज हामी हजुरसित समसामयिक विषयमा गफ गर्नेछौँ र हजुर जेनजी भएको कारणले जेनजीको विषयमा हामी धेरै गफ गर्नेछौँ।
हजुर, हस्, thank you.
र यो जेनजी आन्दोलनपछि आएको सरकार जुन बालेन्द्र शाहको सरकार छ, हजुरलाई कस्तो लागिराखेको छ?
होइन, यस्तो छ, भदौ 23 र 24 पछिको विध्वंसपछि धेरै नेपाली युवाहरूले ज्यान जोगाएर आएको सरकार हो यो। यो सरकारले के बुझ्नुपर्छ भनेपछि रगतमा लतपतिएर धेरै व्यक्तिहरू शहीद भएर आएको सरकारले देश, जनता र धर्मको विषयमा काम गर्नुपर्छ। यो सरकारले, यो सरकार चाहिँ यो विध्वंस यति सजिलै सम्भव थिएन, धेरै वर्ष पहिलाको जग चाहिँ कोरेर आएको सरकार हो यो। देश र जनताको विषयमा चाहिँ काम गर्नुपर्छ।
देश र जनताको विषयमा काम गर्नुपर्छ र काम त गरिरहेछन् तर गर्न दिएका छैन।
हजुर,
फेरि कति मान्छेहरूले आन्दोलन गरिराखेका छन् अहिले।
होइन, आन्दोलन गर्ने व्यक्तिहरूलाई पनि के भन्छु भनेपछि हामीले चाहिँ अहिले विचार गर्नुपर्ने व्यवस्था आएको छ।
हजुर,
यो के भन्छु भनेपछि मैले धेरै वर्ष पहिलादेखि जडा गाडेका नेताहरूलाई चाहिँ विध्वंस पुरै सत्यनाशै बनाएर आएको सरकार हो। केही समय होल्ड गरौँ, सबै व्यक्ति राम्रो छन् भन्ने कुरा पनि होइन, तर केही गलत व्यक्ति पनि होलान्, तर हामीले कमसे कम 100 दिन त हेरौँ न। यत्रो वर्ष हामीले हेऱ्यौँ कि हाम्रो बाजेको पालादेखि नै हाम्रो बाजे बुबा हुँदै हाम्रो पाला, हाम्रो छोराको पालामा पनि यही हुन चाहन्छन् भनेपछि विरोध गरौँ। तर यत्रो वर्षमा चाहिँ यो सरकार आएपछि अहिले भइरहेको काम चाहिँ हामीले निर्गानी गर्ने अवस्था आएको छ। अहिले यो सरकारलाई केही समय चाहिँ हामीले विचार गर्नुपर्ने अवस्था छ।
अनि अहिले यस्तो पनि छ, यो धेरैजनाले बालेन्द्र शाह होइन, पहिलेका केपी शर्मा ओली, प्रचण्ड, बाबुराम भट्टराई होइन लगायत धेरैजना शेरबहादुर देउवाहरूको पनि विरोध गरिरहेको थिए।
गरिरहेछ।
अहिले फेरि बालेन्द्र शाह आउनुभयो, अहिलेका जेनजी आन्दोलनपछि बालेन्द्र शाह आउनुभयो, तर अहिले कतिजनाले फेरि त्यही बालेन्द्र शाहको पनि विरोध गरिराख्नु भएको छ। उनीहरू चाहिँ को हुनुहुन्छ उहाँहरू?
होइन, यस्तो छ, लोकतन्त्र संविधानभित्र चाहिँ संविधानभित्र टेकेर चाहिँ विरोध गर्ने पनि शैली छ, आफ्नो तरिका छ। लोकतन्त्रभित्र चाहिँ बोल्न पाउने अधिकार सबैको छ, तर कहाँसम्म बसेर कति लेभलसम्म गएर बस्ने भन्ने कुरा चाहिँ त्यहाँ सबै विरोध गर्ने व्यक्तिहरूलाई म भन्न चाहन्छु, तपाईँहरू चाहिँ विरोध गर्ने मात्रै देशको समस्या होइन।
त्यो विरोध गर्ने मान्छे चाहिँ को हुन्?
म भन्न चाहन्छु विरोध गर्ने मान्छे चाहिँ एमाले, काङ्ग्रेस, माओवादीले खटाएका मान्छेहरू हुन सक्छन्।
अनि त्यो एमाले काङ्ग्रेस माओवादीका आन्दोलन पनि त्यति नै विरोध गर्ने हुन्थ्यो, अहिले बालेन्द्र शाहकोमा पनि त्यति नै विरोध गर्नेछन्।
यस्तो छ, त्यहाँ चाहिँ बालेन्द्र शाहको विरोध गर्ने पक्ष पनि के छ भनेपछि चुनाव अघि बोलेका धेरै कुराहरू पनि अहिले फलोअप भइरहेको छैनन्। सुकुम्बासीहरूको कुरा छ, हरेक कुरा त्यस्तो त्यस्तो कुराहरू छ। ती व्यक्तिहरू चाहिँ मन खिन्न भएर दुःख लागेर हरेक कुरा विरोध गरिरह होलान्। चुनाव अघि बोलेका कुराहरू पनि पुरा गर्नुपर्छ। र अहिले यी विरोध गर्ने व्यक्तिहरू म भन्न चाहन्छु यो क्यामेरा मार्फत, यो विरोध गर्ने व्यक्तिहरू एमाले, काङ्ग्रेस, माओवादीका नुन खाएका व्यक्तिहरू हुन्। यो चाहिँ विरोध गर्ने चाहिँ अलिक कम गर्नु पर्यो, बरु गएर गाउँमा कृषि गर्नुहोस्, कृषि गरेपछि देश विकास हुनेवाला छ। तपाईँहरू यहाँ चाहिँ काठमाडौँमा आएर कोठा भाडा लगेर एमाले, काङ्ग्रेस, माओवादीले दिएको पैसाकै भरमा तपाईँहरू विरोध गर्नुभयो भनेपछि नेपाल पुलिसलाई म भन्न चाहन्छु यिनलाई भाटा हानेर काठमाडौँ निकाला गर्नुपर्छ।
सबैले काठमाडौँ निकाला गर्नु पर्यो। होइन, काठमाडौँमा मात्रै होइन त, धेरै ठाउँमा विरोध भइराखेको छ नि त।
विरोध गर्ने व्यक्तिहरू धेरै ठाउँमा विरोध भइरहेछ, तर विरोध गर्ने व्यक्ति को हुन् भन्ने कुरा चाहिँ पहिचान हुनुपर्छ। विरोध पनि कहाँसम्म संविधानमा टेकेर विरोध भएको छ कि कहाँसम्म विरोध भइरहेछ भन्ने कुरा चाहिँ हामीले हरेक कुरा संविधान छ कि संविधान बाहिर छ कि कहाँ छ बुझेर विरोध गरौँ। धेरै मैले के भनेको भनेपछि म जस्ता युवाहरूले खास भन्न चाहेको कुरा चाहिँ के हो भनेपछि एकचोटि चाहिँ विचार गरौँ न, नत्र यो सरकार ढाल्न पनि के समस्या छ र भने के यार, यो सरकार ढाल्न तपाईँले के ठुलो कुरा मान्नु भएको छ क्या यार?
तपाईँहरूले सरकार ढाल्नुहुन्छ? यो बालेन्द्र शाहको सरकारलाई तपाईँहरू ढाल्ने?
नराम्रो काम गरेपछि प्रदीप खड्का एक्लै काफी छ, कोही चाहिँदैन, एक्लै काफी छ।
तपाईँ एक्लै तपाईँ
राम्रो काम गरेपछि सपोर्ट गरिन्छ, नराम्रो काम गरेपछि कसलाई कहाँ लगेर घिसार्न पर्ने हो?
हजुर,
प्रदीप खड्का जस्ता युवा रेडी छन्, मैले घिसार्छु यार, मैले भने नि, मैले स्वयं म घिसारिदिन्छु, सरकार ढाल्न सकिन्छ।
तपाईँ एक्लैले यो अहिलेको जेन्जी सरकार ढाल्ने, तपाईँहरूकै सरकार हो, जेन्जीकै सरकार हो नि त।
हाम्रो सरकार हो, यदि नराम्रो काम गरे त हामीले विरोध गर्नु पर्यो नि त।
हजुर
कसैको भगवान कोहीलाई भगवान बनाउने होइन नि त, किन भगवान बनाउने? यदि राम्रो काम गर्छ, देश जनता धर्मको विषयमा चाहिँ काम गर्छ, यदि गरिब दुखी निमुखाको पक्षमा काम गर्छ भनेपछि यो सरकारलाई सपोर्ट गरिन्छ, सरकारको राम्रो पक्षलाई सधैँ सपोर्ट गरेर अगाडि बढिन्छ।
हजुर,
नराम्रो काम गर्छन् खबरदार है, म लगायत म जस्तो युवाले भदौ 23 र 24 को त विध्वंस के थियो र, त्यो त सामान्य टेलर हो। यदि नराम्रो काम गरेपछि यो सरकारलाई यति धक्का लाग्ने, यति धक्का लाग्नेवाला छन् कि त्यो म कल्पना पनि गर्न सक्दिनँ कि त्यो रोडम्याप हामीले बनाउँदैछौँ, अहिले हाम्रो तयारी पनि भइरहेछ।
के सरकार ढाल्ने तयारीमा हुन्छ तपाईँहरू?
होइन, राम्रो काम गरे त सपोर्ट गर्दै नि, नराम्रो काम गरे त खबरदारी कसले गरिदिने? हामी जस्तो युवाले खबरदारी नगरेपछि को व्यक्तिले गर्ने? मैले फेरि पनि चुनौती दिइरहेको छु नि, मैले राम्रो काम गरे त सपोर्ट गर्छौँ नि, नराम्रो काम गरेपछि त बालेन शाह, रवि लामिछाने लगायत यी त को हुन् र? केही होइनन् हाम्रो अगाडि। हामी जस्तो युवा भर्खरै पलपलाउँदै लागेको युवालाई को रोड म्याप र उहाँहरूको रोड म्याप मिल्दैन।
हजुर,
त्यही भएर मैले फेरि भन्न चाहन्छु, 23-24 केही होइन, योभन्दा ठुलो हुनसक्छ है नराम्रो काम गरेपछि।
होइन, अहिलेको सरकारमा त अधिकांश जेन्जी नेताहरू हुनुहुन्छ नि त, त्यहाँ त जेन्जी आन्दोलनपछि आएका नेताहरू हुनुहुन्छ।
हो,
त्यो 23 र 24 गतेको आन्दोलनमा उहाँहरूले पनि आफ्नो भूमिका निभाउनु भएको थियो होइन, र त्यो त्यतिखेरका नेताहरू हुनुहुन्छ अहिले धेरै अधिकांश अहिलेको सरकारमा। उहाँहरूलाई चाहिँ के भन्न चाहनु तपाईँ जेन्जी भएको कारणले र जेन्जी नेता उहाँहरू अहिले संसद भवनमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ तपाईँ?
उहाँहरूलाई म के सन्देश दिन चाहन्छु भनेपछि जति पनि जेनजी 23 र 24 पछि जति पनि व्यक्तिहरू संसद भवनमा जानुभएको छ, एउटा गरिब दुखीको छोरा, एउटा हरेक कुरा साग बेचेर त्यही स्ट्याटसकै भरमा आन्दोलन गएका व्यक्तिहरू, धेरै व्यक्तिहरू अहिले थुनिएका छन्, धेरै व्यक्तिहरू जेलमा छन्, गरिब दुखीका छोराहरू जेलमा छन्। म भन्न चाहन्छु संसदहरू मात्रै होइन, ती संसदहरू मात्रै 23-24 को घटनामा जो जति संसदहरू संलग्न छन् तिनीहरूमाथि पनि छानबिन हुनुपर्छ है। जति व्यक्तिहरू पनि छन्, मैले देखिरहेको छु।
हजुर
मैले यदि यो सरकारले यो संविधानभित्र टेकेर चाहिँ काम गरेन भने हामीले त्यो पनि निकाल्दैछौँ। अब संसदभित्रहरू धेरै व्यक्तिहरू हातमा रगत लागेका व्यक्तिहरू छन् है संसदभित्र, अहिलेको सरकारभित्र उहाँहरूमाथि पनि छानबिन हुनुपर्छ।
हजुर,
यदि दोषी ठहर भएपछि संसद होइन, प्रधानमन्त्री र जो व्यक्ति पनि यदि दोषी ठहर भएपछि जेल जानुपर्छ है।
अनि आज हजुर,
23-24 पछि 23-24 गते जो व्यक्तिहरू पनि संलग्न छन्, धेरै व्यक्तिहरू संलग्न छन् है। हो ठिक छ, विद्रोह भयो, विध्वंस भयो, केही नयाँ युवाहरू आए, त्यो राम्रो पक्ष हो। तर हाम्रो धेरै सरकारी संरचनाहरू धेरै पहिले परम्परागत हामीलाई युवालाई चिनाउने, नेपाललाई चिनाउने संरचनाहरू चलेका छन्। ती संरचनाहरू जलाउन लगाउने र ती जलाउनमा संलग्न हुने व्यक्ति जोसुकै भए पनि, जुनसुकै पार्टीको भए पनि उनीहरूलाई छानबिन भएर कारबाही हुनुपर्छ।
अनि आजका पुस्ताले चाहिँ कस्ता नेता चाहिँ खोजिराखेका छन् त? को जस्तो नेता खोजिराखेका छन्?
अहिलेको पुस्ताहरूले कस्तो नेता खोजिरहेछन् भन्दा पनि जस्तै धेरै पहिलादेखि नेपालमा राजनीति भयो, धेरै पहिला पहिला हरेक कुरा हुन्थ्यो, त्यसपछि बुढा नेता आए, युवा आए, विध्वंस क्रान्ति नेपालमा त्यो धेरै भयो।
हजुर
तर अहिले चाहिँ नेपाली जनतालाई के चाहिएको छ भनेपछि ल मानौँ अहिले सरकारले गरेको अध्यादेश ल मानौँ न, धेरैवटा बुँदाहरू के राम्रो पनि होला। त सरकारले के भन्यो भनेपछि लाइसेन्स पासपोर्टहरू घर घरमा वितरण।
हजुर
ल मानौँ गरिब दुखी हुम्ला जुम्ला दैलेखका त्यहाँ तिनीहरूको छोरासँग के बाइक छ त? बाइक हुने मान्छेलाई पो लाइसेन्सको काम हो त, बाइक नहुने मान्छेलाई लाइसेन्स के? विदेश जानै सक्दैन। ल मानौँ 2 लाख तिरेर मान्छे खाडी जान सक्दैन, उसलाई पासपोर्टको के काम? उसलाई चाहिएको छ 100 पर्ने सामान चाहिँ 50मा मिलोस्। त्यो सरकार चाहियो क्या हामीलाई। हामीलाई यस्तो सरकार चाहियो कि जो कि 2500 पर्ने चामल चाहिँ 1500मा एभाइलेबल गराओस्।
हजुर
हुम्ला जुम्ला दैलेख दार्चुला हरेक ठाउँको मान्छेलाई चाहिँ पासपोर्ट चाहिएको छैन। त्यहाँको व्यक्तिले पासपोर्ट पनि देखेको छैनन्, लाइसेन्स भन्ने के हो देखेको छैनन् के। सरकारले त्यो डेलिभरी गरेर हुन्छ भने के त्यहाँ चाहिएको छ नुन तेल साबुन बेसार घराइसी कुरामा चाहिँ सस्तो चाहिएको छ।
हजुर,
त्यो कुरा चाहिँ सरकारले गर्नुपर्छ है। ठिक छ, त्यो पनि राम्रो पक्ष हो, तर चाहिँ सबै